सुनिल राई 864 सब्सक्राइबर्स। तिमी किन यति साह्रो राम्रो भएर हिँड्छौ?
राम्रो भएर।
हँ, तिम्रो इरादा के छ भन। यो वाला अब गर्मीको मौसममा चाहिँ प्यास मेटाउँदै चिसो डिउले। Welcome तर्सिनै भएन यार, तर कोही पनि। ए यो पनि हो बोनसमा। ल यो खाजा हाम्रो चाहिँ खाजा यो वाला छ। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै अनि आरामै छौँ। अनि आजको भ्लग चाहिँ जस्ट बिहानको 9 बजीबाट है। अनि त्यही हो, अहिले चाहिँ मेरो छोरी चाहिँ जस्ट स्कुल जानलाई चाहिँ रेडी हुँदैछ, उसको आमाले लुगाहरू लगाइदिँदैछ। अनि त्यही हो। अनि आजको भ्लग चाहिँ स्पेसल के वाला हुनेछ भन्दाखेरि हामी चाहिँ साथीहरूसँग हुन्छ नि माछा मार्नलाई जानु आँटिरहेको छौँ। हाम्रो यो माथि सानो चाँजोतिर पस्छौँ होला आज हामी सायद होइन। अनि त्यही हो, माछा चाहिँ अस्ति हामी त्यहाँ निङ्ग्रो खोज्नु जाँदा त्यो कटर लिनु जाँदाखेरि चाहिँ बबाल बबाल देखिँदै थियो होइन, निकै कुद्दै थियो क्या, स्यापापै कुद्दै थियो। अनि त्यो माछाहरूको चाहिँ आज हामी अन्त्येष्टि हान्नेवाला छौँ। त्यही हो होइन, गर्मीको मौसम छ हजुरहरू, एकदमै गर्मी बढेको छ। अनि खोल्सा खोल्सी खोलातिर पानीतिर यसो भिज्दै होइन शीतल हुन्छ नि त, त्यो आनन्द पनि लिने प्लस माछा पनि मार्ने भरेको छाक चाहिँ माछा आमा अघि नै आशे भइसक्नु भएको थियो, माछा चाहिँ ओइ केटा हो जसरी पनि ल्याउनु पर्छ तिमीहरूले हँ भनेर होइन। त्यही हो। अनि अब भनेको चाहिँ म खाना खान आँटिरहेको छु, केटाहरू तलबाट आउँछ होला, त्यसपछि भनेको चाहिँ जानुपर्ने छ गाइज होइन। अनि हेर्नु न है यहाँनिर के छ भन्दाखेरि अघि मैले आफैले पकाएको मेरै हातले भेन्डी न्युट्रला आलु छ। त्यही हो। अब भनेको म खाना खाने। मेरो सारा के गर्दैछ यहाँ? सारा welcome छोरी, भ्लगमा हाई गरिदेऊ न लु, यता हातले हातैले हाई गर। हो, मुमाको कपाल कोरिदिनु भएको हो? कसको कपाल कोरिदिनु भएको अरे? मुमाको कपाल कोरिदिएको कि जगटेको यसले? हजुर
यसको लाभहरू देखेनौ तिमी?
यस्तोबाट सुरुवात हुँदै यस्तो हुँदै यस्तोमा पुग्छ मानवको जीवन चक्र। हजुर देखिन त बुढी, तिमी किन यति साह्रो राम्रो भएर हिँड्छौ?
देखेनौ? राम्रो भएर।
हँ, तिम्रो इरादा के छ भन।
के भन्थ्यो फेरि?
मलाई शङ्का लाग्न थाल्यो। हँ
मलाई मायामा गर्नु पर्यो नि।
हो, त्यही भएर शङ्का मलाई ज्यादै लाग्छ।
यहाँ कपाल बाँधौँ न।
हँ, कतै नानी पुऱ्याउने दाउले चलपलरीतिर ह्यान्डसमलाई धोका टाइपको
त्यही भएर तपाईँ जानु भनेको।
पाता फर्काउँछु।
यो हाम्रो नानीलाई के हो के
जिस्केकै हजुरहरू। ल आमा पनि welcome छ। ल आमा के हो यो,
आज म
बुहारी भन्दा सासु पो चमकदार भएर निस्केछ त।
मम्मीको आज अलिक ब्युटी ह्यान्डसम हुने टाइम हो कि आज।
तर होइन फुर्काएको होइन, मेरै आमा भएर पनि हो कि राम्रै लाग्छ हौ।
धन्यवाद मेरो छोराले फुर्का।
दिदी दिदी भाइ जस्तो छौँ नि हामी गाइज। त्यति साह्रो बुढी नै देखिँदैन क्या। 15 वर्षको फरक होइन त आमा? 15 वर्षको फरक त छ नि आमा छोरा दिदी भाइ जस्तो देख्छ। त्यो अब फुटी किस्मत भन्छ नि, त्यस्तै भएको बिचरा मेरो आमाको पनि भाग्य चाहिँ। अब के चाहिँ गर्नु र, भइ त गयो। त्यही अब भनेको खानासाना खाने, त्यसपछि भनेको जानुपर्ने छ हजुरहरू है। सो गाइज अनि मैले खाना पनि खाइसकेँ होइन, त्यही हो। अनि अब भनेको चाहिँ म घरबाट निस्किसकेँ। अनि साथीहरूलाई चाहिँ यहाँ मासतिर बाटोमा पर्खिन्छु म होइन, किनकि हाम्रो भेट्ने भनेकै त्यहीँनिर हो, यहाँ मासतिर मूल बाटोमा। अनि त्यही हो। ल मौसम चाहिँ आजको यो वाला छ, त्यस्तो साह्रो घाम चाहिँ अहिलेसम्म लागिहालेको चाहिँ छैन होइन। I hope कि के भन्छ नि हो, मतलब यस्तै भइरहेको छ आज इङ्ग्लिस। अनि यस्तै होस् दिन चाहिँ होइन, न घाम न पानी, ठिक्क यसो मलुवा मलुवा खालको घाम, यस्तो शीतल शीतलै भयो भने चाहिँ हावा यसरी चलिरहेको हुन्छ, जे होस् दिन काट्न मजा आउँछ, बबाल हुन्छ होइन। त्यही त हो नि गर्मीको कारणले अब घरमा मेरो हाम्रो मात्रै होइन सबैको तपाईँहरूको यही त हो नि पीडा। एकदमै गर्मी बढेको छ हजुरहरू यो साल। अनि खै खडेरी पर्छ होला असार साउनतिर, धान रोपाइ छैन हाम्रो चाहिँ, त्यो भएर खुसी हुने चाहिँ होइन म, किनकि किनेर खानुपर्छ, नरोप्ने रोप्ने सबै मरिन्छ क्या, त्यही हो। अनि त्यो हामीले पालेको छिमेकीको भेडा त मरो मरो होइन, हुँदा हुँदा हाम्रो पनि बाख्रा मरो। एउटा छ अब बाख्राको नाममा यही एउटा मात्रै छ, कराइरहेको छ, यसको बच्चा हो त्यो अस्ति मर्ने पठेग्री, खै गर्मीले मरेको भन्नु कि के भन्नु हजुरहरू, त्यो मरो चाहिँ घाटा लाग्यो। मैले चाहिँ हजुरहरू दुःख मात्रै पाएँ होइन, अघि चाहिँ माथिल्लो बाटोबाट भन्यो, अनि अहिले चाहिँ फेरि खोलाको बाटोहरू फेरि म चाहिँ फर्केर आएँ। अब त्यहाँ पर्तिर खोलामा म चाहिँ पर्खिन्छु होइन। त्योभन्दा अगाडि तपाईँहरूलाई म मेरो बगैँचा देखाउँछु ल। मेरो त के भन्नु मतलब हाम्रो ढ्यान यहाँ हेर्नु न कस्तो फुलै फुलको बगैँचामा मेरी माया, जोस् राम्रो छ, कस्तो मजाको क्या हेर्दै फुलिराखेको। तपाईँहरूलाई मैले देखाइहालेँ, सानो फुलको बोट छ तर फल फुलिरहेको रहेछ। यसको क्रेडिट चाहिँ हाम्रो आमालाई जान्छ ल। त्यही हो। अब त्यहाँ माथिबाट भएन, तलबाट फेरि घुमी घुमाइ राम्रै भइरहेछ मेरो। ल आमा गयो ल। अनि त्यही हो, आँपहरू चाहिँ हुन्छ नि हजुरहरू, छिमेकीले डाङडुङ बेचिदियो क्या, 30,000मा मैले सुनेको 30,000मा अरे होइन, बगानै सबै बेचिदियो। अनि अलिअलि यसो अब छरछिमेकमा पाकेपछि खान पाइन्थ्यो भन्ने एउटा सानो आशा थियो, गयो खेर गयो।
अब छिमेकीको कुरो अब के गर्नु होइन, त्यही बुझ्नु न। अब नबेचेको भए चाहिँ त्यही एक दुईवटा चाहिँ खान पाइन्थ्यो, अब किनेरै खाने बेला भइगयो नि हजुर। यो वाला छ आँप चाहिँ हजुर। अनि फेरि ऊ पर मान्छे पनि छ क्या। आइयाइयाइया। चोर्दिनँ हौ, चोर्ने बानी राम्रो पनि होइन। पाकेको भए त चोर्थेँ, काँचो थियो त्यही भएर नचोरेको। के गर्नु, काँचो आँप त खानु मन पर्दैन हौ। त्यही होला। अब भनेको चाहिँ म एकैचोटि खोलातिर पुग्छु होइन, अनि साथीहरूलाई त्यहीँ पर्खिन्छु है त ल। सो अनि हामी चाहिँ साथीहरूसँग भेट्ने ठाउँ चाहिँ जस्ट यहीँनिर हो होइन। एनिवे, अनि यो काँचघारीको बाटो केटाहरू चाहिँ आउँदैछ तल, मैले डाँडाबाट देखिसकेँ। अनि मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि केटाहरूलाई हल्का तर्साइदिउँ कि भन्दैछु र यहाँ गरेर एकैताल कस्तो रियाक्सन आउँदो रहेछ, हल्का दग्दिदिउँ न होइन। त्यही हो, यही हो मूल बाटो चाहिँ आउने होइन केटाहरू। अनि टक्क म चाहिँ यहाँनिर लुक्छु ल, मलाई देख्दैन, यहाँनिर यसरी लुकेर एकैतालमा यहाँबाट झन्ट होइन, यहाँ त देख्दो रहेछ। केटाहरूलाई हल्का सातो उडाइदिउँ न, मेरै भए कुरा काट्दै आउँछ कि यस्तो पो हुन्छ त हजुरहरू कहिलेकाहीँ नि, आफ्नै कुरा भइरहन्छ क्या, अनि फेरि राम्रै कुरा भइरहेको छ भने त फुरुक्क भइन्छ, अनि आफ्नै कुरा काटिरहेको थियो भने चाहिँ फेरि त्यति बेला बोल्यो भने झन् आफैलाई खिच्छ, अनि चुपचाप नसुने जस्तो गरेर बसेको बसेको गर्नुपर्छ। त्यस्तो चाहिँ नहोस् प्रभु होइन, मेरो साथीहरू त्यस्तो छैन पनि नहोस्। त्यही होला। म चाहिँ यहाँनिर केटाहरूलाई हल्का पानी खान्छु है त। फाइनली साथीहरू चाहिँ यहाँ आइसक्यो होइन। त्यही हो, अब चाहिँ म तर्साउँछु रियाक्सन के आउँछ। बाटो चाहिँ यही हो। आउँदैछ तिन चार। Welcome back.
ल त्यस्तै लागिरहेको छ।
तर्सिनै भएन यार, तर कोही पनि। ल सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। तिमी यस्तो
ल सुनिल चाहिँ कसरी निक्ल्यो त्यो देख्न सक्नुहुन्छ।
हजुर
आज चाहिँ के 200को चाउमिन खानु?
हामीलाई चाहिँ
आज त दाजु 200 होइन, पैसा खर्चै गर्छु भन्दा पनि नपाउने ठाउँ छ। त्यही काँचो माछा गङ्गटा खाए मात्रै। लाइटर कसैले बोक्यो?
बोक्नु भएको छ उता हाम्रो कान्छाले नटी नटी भयो नि यो गङ्गटा त्यसै
त्यसो भए त भोकले मरिँदैन। भ्याएको त भए पनि पोलेर खुवाउँछु तिमीलाई त म। ल त्यही हो। अब भनेको चाहिँ हामी भेट भइसक्यौँ होइन। हाम्रो सन्देश दाजु अगाडि टुई टुई हिँडिराख्नु भएको छ। त्यही हो। आमामा मालपोत कसम आज माछा चाहिँ खतरै मराइ हुन्छ होला। त्यही हो ल।
होला।
अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। सबैजना भ्लगरै भ्लगर पाँचैजना यहाँ। ए यता दाजु चाहिँ होइन। एनिवे निस्वार्थ भावले हिँड्ने भनेको उहाँ मात्रै हो।
म
हामी बजियाहरू माछा पाउँछ कि नपाउँछ हामी कुदिरहन्छौँ है त ल। अनि अहिले चाहिँ हामी यो ट्याक्कासँगले होइन सानो चाँजु भन्ने खोलामा आइसक्यौँ। अनि हामी चाहिँ यहाँनिर सन्देश दाजु र म चाहिँ यहाँ बसिरहेको छौँ होइन। केटाहरू चाहिँ मासतिर दोकानमा भोला के के जाति खिचिरमिचिर किन्न लगाएको छ होइन। त्यही हो। अनि अब भनेको चाहिँ हामीले मार्ने माछा मार्ने खोला भनेको यही हो। खोला चाहिँ यत्रो छ होइन, त्यत्रो ठुलो त छैन, तर यो क्यामेरामा देखेको जत्तिकै सानो पनि होइन है। जे होस् फरुवा कसैले ल्याएन जग्गा। अनि मैले थालसम्म चाहिँ एउटा बोकेको थिएँ, अनि कसैले औजारहरू केही पनि ल्याएको देखिनँ होइन। अब हातैले होला, ठिकै छ। ढुङ्गाहरू पल्टाउँदै जे जे पाइन्छ आज चाहिँ सबै कुरोलाई चाहिँ हान्ने हो होइन। त्यही होला। सो अनि हामीले चाहिँ माछा चाहिँ हजुरहरू होइन स्टार्टिङ गरिसक्यौँ। यता देखाइदिउँ त भएन। यति चाहिँ माऱ्यौँ है त, सानो एउटा दोबाली जस्तो थोरै थुनेर होइन। त्यही हो, यत्रै डुबुल्कीमा मारेको होइन। अनि त्यो साथीहरू चाहिँ अगाडि अगाडि गइसक्यो होइन।
मार्दै मार्दै
त्यही हो। अब भनेको हामी पनि उनीहरूलाई पछ्याउँछौँ होइन, माथितिर मार्छौँ। यसो चेक जाँच गरेको अलिअलि रहेछ। त्यही होला। अहिले चाहिँ हामी चिसो पानी भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ हामी चाहिँ पानी खान्छौँ। टक्क यो वाला चाहिँ धारा सन्देश दाजु पनि पानी खानलाई दगुर्दै हुनुहुन्छ। त्यही होला। माछा चाहिँ हजुरहरू खासै मार्न सकेको छैन, अब हातले हो होइन। फरुवाहरू नरहेको कारणले हल्का बिजोग चाहिँ भयो, ठिकै छ। अब यो वाला क्या कस्तो फरर ल टक्कसँग छैन माटो थिएको भए मैले खाइहालेँ, त्यही माटै खाओस् भनेर नि, तर थिएन है। ल टक्कसँगले हामी यहाँनिर चाहिँ चारजना छौँ।
लु त अब
टिका ब्रो चाहिँ तल आउँदैछ होइन, ठिकै छ।
चिसो पानी यही हो।
हो यही हो चिसो पानी भन्ने ठाउँ। ल अझै हामी चाहिँ निकै उँभोसम्म जान्छौँ होला होइन, त्यही हो। अनि साह्रै धेरै माछा पक्रिरहेको छु क्या मैले यहाँ चाहिँ। अब भनेको चाहिँ हामी यहाँदेखि चाहिँ लगभग जाँदैनौँ होला गाइज होइन, किनकि माछा बजिया भन्ने कुरो ढुट्टो रहेछ होइन।
च्यो टाइगर च्यो।
हुँदा हुँदा अहिले बल्छी खेल्नेहरू पनि हामीलाई नागेर गयो, मार्नै नसकिने क्या। खोला यत्रो छ थुनेर त त्यो पोसिबल नै भएन। अनि त्यो छामी टोपाले अलिकति यसो अचारसम्मको चाहिँ मैले चाहिँ बनाएँ होइन, ठिकै छ। अब त्यो भए पनि सो नि अब भनेको चाहिँ हामी खाजा खान्छौँ होइन। यो वाला छ यहाँनिर आइटमहरू, त्यही होला।
रेडी।
ए यो पनि हो बोनसमा। ल यो खाजा हाम्रो चाहिँ खाजा योवाला छ, लात्तिरै भ्वाक्कै त्यही हो ल। अनि स्पेसल ड्रिङ्क हजुर
11 मात्रै बज्दैछ।
11 बजेको। ल त्यही हो। अब भनेको चाहिँ हामीले चिसो पानी भन्ने ठाउँबाट फर्किने हो यो खाएर। त्यही हाम्रो सन्देश दाजु त्यहाँनिर निक्लिने अघिदेखि कक्रेको देख्दै चाहिँ फाइनली। ल पड्काउनु पर्छ हौ यो त। ल दम छ भने हानेर देखाऊ, हानेर देखाऊ दम छ भने।
भइरहेछ नि।
डराउँदैन डराउँदैन। ल ठाडो घाटी यो चाहिँ आजको चाहिँ हाम्रो स्पेसल वनभोज जस्तो भयो है, माछा माराइ चाहिँ त्यस्तै भयो। अनि वनभोज चाहिँ भयो ल, त्यही हो ल।
मसला यहाँ।
यस्तो सुनसान अनकन्टार ठाउँमा आएर चाहिँ आज चाहिँ खानु परिरहेछ, अनि त्यहीवाला रियाक्सन भइरहेछ ठ्याक्कै ल। त्यही हो। अनि हाम्रो यहाँनिर यो महेश भेनाको चाहिँ डोगेस पनि छ, यो खतरा रहेछ यो डोगेस। अघि बाँदर झन्डै मारो, बाँदर माथि लहरामा थियो, मुनि ऊबाट ह्याँ ह्याँ झरेको दारिहाल्छ, धन्न झरेन त्यो बाँदरले जितो। त्यही हो ल। सो अब भनेको चाहिँ हजुरहरू हामीले जस्ट होइन खाजा पनि खाइसक्यौँ, अनि हामीले धेरै बेरसम्म बसेर गन्थन गफगाफ गऱ्यौँ होइन। अब माछा त त्यस्तै भयो, यसो अचारसम्म खाने अलिकति भयो होइन, त्यो बजिया माछा चाहिँ मैले नै लाने भएँ, त्यही हो ल। अनि अब भनेको चाहिँ हामी फर्किन्छौँ है यो चिसो पानी भन्ने ठाउँबाट। यस्तै भयो आजको, अलिकति मजा चाहिँ आएन, ठिकै छ। अब अर्कोचोटि होइन अलिकति प्लान बनाएरै सबै कुरो माल मेटेरियल जोडेर रेडी गरेर हामी आउँछौँ, त्यही होला। अनि आजको लागि चाहिँ हामी यहाँबाट फर्किन्छौँ है ल। अनि बाटोमा आउँदै थियौँ होइन, मैले त देखेको थिइनँ, हाम्रो भेनाले पो देख्नु भएछ। मेरो साथी टिकाराम हुन्छ नि मा चकचके फटाका, तर यो एनिवे चाहिँ राम्रै कुरो गरेको। यो चाहिँ यो जङ्गल चुली यस्तोमा कोही हिँड्छ र होइन, यस्तोमा गर्नुको सट्टा त्यो बजार चोक चोकतिर उसकै च्यानलतिर गरिदिएको भए कति खुसी हुन्थे। यहाँ हेर्नु न हौ, सुनिल राई 864 सब्सक्राइबर्स 78, यो चाहिँ के भनेको बुझिनँ होइन, मतलब यति सब्सक्राइबर ठ्याक्कै लेखिरहेछ अहिले छ नि त। अनि थम्नेलहरू यो एउटा पुगियो रमिते, यस्तो ठाउँ पुगियो होइन, यतिकै छोडिदिन्छु म, यो मेरो एउटा उयो नै हो, कसैले यसो सर्च गरिहाल्छ कि होइन। सो फाइनली अनि म चाहिँ घर पनि आइसकेँ, त्यही हो। अनि माछा चाहिँ आमा देखाइदिनु त, म फ्यालिदिनु पऱ्यो भन्दै थिएँ होइन, अनि आमाले साह्रै नै कुरा गर्दै हुनुहुन्थ्यो, अनि अचार बनाएर खाने समय भए पनि ल्याइदिए भन्दै हुनुहुन्थ्यो।
माछा माछा भ्यागुता।
त्यही भएर यहाँ गङ्गटा पनि छ होइन, अनि दुई चारवटा चेप्टी माछा, दुई चारवटा झिङ्गे छ। ल त्यो तपाईँलाई एक्लैलाई त मजाले पुग्छ। अनि त्यो घरमै चाहिँ होइन, फेरि यो चाहिँ छिमेकीको होइन, अनि घर चाहिँ हाम्रो त्यहाँ छ। यहाँ हावा खान आउनुभएको होला नि घरमा त त्यही हो नि। अब गर्मीले गर्दा गाह्रो छ हजुरहरू। आज त अलिक अथवा पो छ त, यो अलिक धुम्म धुम्म छ र होइन, नत्र त र पनि गर्मी चाहिँ उत्पातै छ है। त्यो खोलातिर हुँदा मात्रै चिसो थियो शीतल, अहिले घर आएपछि त अब यही हो, अब के गरौँ कता भागौँ भइरहेछ। ए भागौँ होइन साँच्ची हजुरहरू, त्यो तलतिर मामाको त्यो टोइलेट बनाउने साँच्ची त्यो खाडल खन्नुपर्ने त्यो खेताला पो भन्दै हुनुहुन्थ्यो त, अब त्यतातिर पो जानुपर्ने होला म त। यस्तो घाममा मरिन्छ, अब के गर्नु होइन, अब हुन्छ भनिहालेँ। अस्ति सघाएको, अब मलाई पनि अस्ति पर्दा सघाउनु भएको थियो होइन, अब के चाहिँ गर्नु, सघाउनु पऱ्यो नि। बापतमा चिसो त खुवाइहाल्नुहुन्छ नि मलाई मेरो ह्यान्डसम मामाले, कम त कासेछु म। त्यो के अरे अब त्यो मौरी चाहिँ काटेपछि हात चाट्न पाइन्छ भने जस्तो। कस्तो मैले कस्तो छु नि, हुने कुराहरू मैले किन भनिहालेको हौ थेत। त्योभन्दा अगाडि पानी चाहिँ खानै पर्ने भयो हजुर, तिर्खाले गइयो। अब भनेको चाहिँ म मामालाई सघाउनलाई जाँदैछु होइन, त्यही हो। अनि एकछिन पल्टेको, म चाहिँ भुसुक्कै निदाएछु होइन, अनि उठेर अब थाहा भयो हो मामालाई सघाउँछु भनेर मैले उल्कापात बोलिहालेको छु भनेर, त्यही होला। अब भनेको चाहिँ मामाकोमा म जाँदै गरेको। अनि त्यो मामाले चाहिँ हुन्छ नि टोइलेट बनाउनु आँट्नु भएको छ, तपाईँहरूलाई मैले भनेँ होइन। अनि त्यो त्यसको त्यो सेफ्टी ट्याङ्कीको लागि भनौँ न रिङ ल्याएको छ, अनि त्यो रिङलाई दबाउनको लागि चाहिँ त्यो खाडलहरू के के खन्नुपर्ने छ क्या, अनि त्यही भएर चाहिँ अलिकति यसो पैँचो तिर्ने मेसो मात्रै हो क्या हजुर। अस्ति दह्रो मामालाई मैले पेलेको छु नि त, अनि त्यही भएर यस्तो सानोतिनो हल्का फुल्का काममै मैले पनि सुल्लाउने निर्णय गरिरहेको छु क्या, सो त्यही भएर हल्का निन्जा टेक्निक। सो गाइज अनि फाइनली म चाहिँ यहाँ मामाहरूकोमा त आइपुगेँ, तर यहाँ नि मामाले यो के गर्नुभएको यो आमामामा, मलाई पैँचो तिर्ने मौकै दिनु भएन क्या, एक्लैले हानिदिइसक्नु भएछ लगभग लगभग। अनि 5वटा रिङ ल्याउनु भएको छ समथिङ, यो धेरैमा अब एक रिङ जति जाने खन्दाखेरि भइ नै हाल्ने रहेछ होइन। त्यही हो मामा खतरा, त्यही होला। अलिकति भए पनि अब जे होस् रेस्ट पाइयो भनौँ होइन, आउनु त आएकै हो नि त म होइन मामा होइन केही पनि। ल त ल त हजुरहरू, ए के अरे त्यो सुत्केरीको नाम गरी टाउको मैले खाएँ भने जस्तै भयो, ठिकै छ अब। गर्मीमा फेरि साह्रै यो रुच्छ होइन, त्यही होला। सुरु गरेँ मामाले चाहिँ एनिवे अघि नै सुरु गरिसक्नुभयो, त्यही होला।
मैले चाहिँ गरिसकेँ।
यो वाला अब गर्मीको मौसममा चाहिँ प्यास मेटाउँदै चिसो डिउले ल, त्यही हो। सो गाइज अनि अहिले चाहिँ म घरतिर फर्किसकेँ, त्यही हो होइन। अनि काम भनेको चाहिँ त्यहाँनिर मैले चाहिँ यसो अब गरिसकाइस् भन्दा अँ सघाएँ गरेँ भने जस्तो मात्रै भयो। बिचरा मामाले नै आधी उधी सकिसक्नु भएको थिएछ, अनि अलिकति थियो होइन त्यो यसो छुई टोपाले, त्यसपछि अनि चिसो दिनुभएको थियो होइन, चिसो दिनुभयो अनि त्यो खाएँ। त्यसपछि एकछिन ढल्केर चाहिँ यहाँ हेर्नु न फ्रिजको पानी, यो चाहिँ हाम्रो मामाहरूकोमा चाहिँ फ्रिज छ नि त, अनि हाम्रोमा चाहिँ फ्रिज छैन। अनि मेरो बुढीले अघि फोन गरेर बुढा एकदमै तिर्खा लाग्यो, अब चिसो खुवाउने तपाईँसँग पैसा छैन होला, पानी नै भए पनि मामाहरूकोबाट लिएर मलाई खुवाउनुहोस् पिलाउनुहोस् होइन। मोरीलाई पनि थाहा छ नि त बुढासँग पैसा छैन भनेर। र अर्को कुरो हेल्थको लागि पनि त्यो चिसो कोल्ड ड्रिङ्क भन्दा त पानी राम्रो नि त, अब नभएपछि भन्नु पऱ्यो नि त, अघि त बजिया खाइहालेँ भन्दै गर्दा होइन। तर राम्रो चाहिँ यही हो नि त। अनि बुढीले पानी ल्याइमागेर पानी बोकेर जाँदैछ हजुरहरू दोकानमा, किनभने मिनरल वाटर 25, तर यो फ्रीमा मामाहरूकोबाट के नै फरक हुन्छ र, खाँदा उस्तै स्वाद आउँछ होला, फिल्टर के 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 जान्दिनँ, त्यही हो होइन। अनि त्यही हो, गर्मी हजुरहरू एकदम छ है, 5:30 भइसक्यो, तर पनि गर्मीको कुरा नगर्ने, एकदम खाएको पनि पच्दैन होला यस्तोमा त जस्तो लाग्छ क्या। अनि खाना पनि रुच्दैन, जाडो महिनै ठिक थियो। बरु त्यो के भन्छ अरे माग्ने बुढाको जस्तो टोपी लाएर भए पनि चलेकै थियो दिनहरू। अहिले यो गर्मीमा चाहिँ अलिक गाह्रो भइरहेछ दिनहरू कटाउनु। सो फाइनली गाइज होइन, अनि म चाहिँ मेरो स्थानीय निजी निवास मेरो दरबार कटेज आइसकेँ। अनि आन्टीको छोरा भाइ र मेरो छोरी चाहिँ काका भतिजी चाहिँ खेल्दै रहेछ होइन। सारा सारा त्यो ब्लुटुथ स्पिकर छ कि गीत बजाउनु कि बजाउनु भन्छ, यसलाई पनि गीत सुन्ने एकदम यो म्युजिक लभर हुने भयो।
दबाईको लागि।
ल welcome and take it. छिटो न हौ, त्यो म्युजिक किन बजाएको, कपिराइट हान्छ होला मलाई। फेरि भन त,
Thank you thank you thank you thank you.
गीत हो यो।
ल ल ल ल।
हेलो सुलुलुलु। यो पैसा नभएको बेला हजुरहरू के के खानु मन लाग्छ यो स्वादे ओठलाई नि, मिठो मिठो मात्रै खानु खोज्छ कि यो ओठहरूले। टुप्याउनु लास्टै खानु मन लाग्यो, खोइ के भएको दिमागमा सोचेको पनि थिइनँ होइन। एक कुरो खानु मन लाग्यो भने चाहिँ लाग्यो लाग्यो, पहिलोचोटि बुढालाई भयो, बुढीलाई लाग्थ्यो अरू बेला, आज मलाई। फाइनल अनि बुढीलाई चाहिँ मैले फकाएर ओरेर बिन्ती बिसाएर होइन दोकान पठाएर पनि फाइनली बुढी पनि आइसक्यो होइन। त्यही हो। कहाँ छ टुप्याम?
यहाँ हेर न बुढीको हालत, पसिनाले कस्तो भइरहेछ।
यता आऊ त, कस्तो खोइ कस्तो छ? हेट नगर न हौ, डिस्प्ले नै के डरै लाग्यो, यत्रो एलियन जस्तो।
यहाँ चाहिँ लिनुहोस् हजुरको लिनुहोस्।
ओइ बन्डलै त होइन नि। ए आएछ त नि, यो तिनवटाले हो। अर्को अनि अर्को तिनवटा कतिको लिएको जम्मा?
टाटा टाटा। खै पैसा कति छ?
यो तिनवटा मात्रै प्रीति ल्याउँदा हुन्छ नि,
एउटा राख्दा भइहाल्छ त।
त्यही त एउटा राख्नुपर्छ नि, यो मेरो गोजीमै हुन्छ नि। कोही बेला खै के भएको लास्टै यस्तो के के के। ओ उता छ सारा, मामुले दिनुहुन्छ त्यो बाँकी, त्यो 210 देऊ, 50 रुपियाँ नानीलाई स्कुल जाँदा।
260 रुपियाँ छ। भित्र ल्याएर राख्नु न।
अर्को यसलाई पनि दिए जस्तो गर त, तिमी नै राख न त्यो बाँकी, तिमीले तिर्ने स्कुल जाँदा। यसलाई पनि देऊ न हौ, दिए जस्तो गर न।
पादेऊ बनायो
यसले त म यो लुकाएर खानु पऱ्यो भनेको। लौ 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 लौ, के साह्रो होइन
पादेऊ गनायो साँच्ची भनेको।
भिडियोमा लाज नबनाउ न कस्तो होइन।
गनायो तैँले पाक्नु भयो हो
खोइ के कुहिएको गनाएको होला, मैले पाथेको छुइनँ, नपता एकचोटि सुँघ, आफ्नै बुढाको सुँग्दा हुन्छ।
साँच्ची कि सुँगौँ।
त्यही होला। अब बुढीले टुपेम बनाउँछ होइन। ओइ रस नखाला है, आज त रस पनि छोड्दिनँ। अजिना नुन अनि के अरे त खोर्सानी लाएर खानु कति मिठो हुन्छ। टुपेमको सुप तपाईँहरूले खानुभएको छ कि छैन? एकदम स्वादिलो हुन्छ क्या, मिठो हुन्छ। फाइनली हजुरहरू हेर्दै खाउँ खाउँ लाग्ने मेरो बुढीले चाहिँ टुपेम बनाएर रेडी गरिसक्यो। एनिवे बोजू र आमाले चाहिँ आफ्नो भाग कुदाइसक्नुभयो, यहाँ बुढाबुढीको भाग छ, त्यही हो ल। अनि यहाँनिर यो पनि सुप पनि छ होइन। यो सुपको केही हालेको छौँ यहाँ?
छैन उयो पोखानी पोखी गयो त्यो चाल्दाखेरि सानो भाँडा सानो भाँडा भयो।
ल सुप त थोरै रहेछ नि यार। सो त्यही हो, अब भनेको चाहिँ टुपेम खाइन्छ होइन, धित मरुन्जेल भात पनि यहीँ मिसाएर खाने हो एकै तालमा। अनि त्यसपछि